रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मन्त्री परिषद बैठक बालुवाटारमा जारी। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान राष्ट्रपति समक्ष सिफारिस गर्ने। बुटवलमा कोरोना संक्रमित एकजनाको मृत्यु, मुलुकभर थप 226 जनामा कोरोना संक्रमण पुष्टि। निषेधाज्ञाका बीच रातो मच्छिन्द्रनाथको रथ तान्न खोजेपछि हिजो दिनभर तनावग्रस्त बनेको ललितपुरको शहरी क्षेत्रमा आज कर्फ्यू। कोरोना संक्रमणका कारण विश्वभर हालसम्म 7000 बढी स्वास्थ्यकर्मीको मृत्यु। ब्राजिलमा संक्रमितको संख्या 40 लाख नाघ्यो। र नेसन्स लिग फुटबलमा रसिया, वेल्स र हंगेरीको विजयी सुरुवात, स्पेन र जर्मनीको बराबरी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपामा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्न मन्त्री परिषद बैठक अहिले बसिरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान जारी बैठकले पार्टी उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजान राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेले जानकारी दिनुभयो। नेकपाको सचिवालय बैठकले राष्ट्रिय सभाको रिक्त एक पदमा गौतमलाई लैजाने हिजो निर्णय गरेको थियो। सोही निर्णय कार्यान्वयन गर्न मन्त्री परिषद बैठक बसेको हो। राष्ट्रिय सभामा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको थपिएको कार्यकाल पनि भोलि सकिँदैछ। सोही स्थानमा नेकपाले गौतमलाई लैजान लागेको हो। मन्त्री परिषदले गौतमको मनोनयनका लागि राष्ट्रपति भण्डारी समक्ष आजै सिफारिस गर्ने मन्त्री तुम्बाहाङफेले बताउनुभयो। यसैबीच अर्थमन्त्री युवराज खतिवड़ाको भने आज अन्तिम मन्त्री परिषद बैठक हुनेछ। राष्ट्रिय सभा सदस्य रहेर 2 वर्ष अर्थमन्त्री बनेका खतिवड़ा पछिल्लो 6 महिना संवैधानिक व्यवस्था अनुसार सो पदमा आसीन हुनुहुन्थ्यो। संविधानमा संसदको सदस्य नरहेको व्यक्ति 6 महिनासम्म मन्त्री बन्न सक्ने, तर 6 महिनामा पनि संसद सदस्य बन्न नसके स्वत पदमुक्त हुने व्यवस्था छ।
निषेधाज्ञाका बीच रातो मच्छिन्द्रनाथको रथ तान्न खोजेपछि हिजो दिनभर तनावग्रस्त बनेको ललितपुरको शहरी क्षेत्रमा आज कर्फ्यू लगाइएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले जिल्ला अन्तर्गत पर्ने चक्रपथभित्र लागू हुने गरी आज कर्फ्यू आदेश जारी गरेको हो। निषेधाज्ञाका बीच हिजो ललितपुरको पुलचोकमा स्थानीयले मच्छिन्द्रनाथको रथ तान्न खोजेपछि प्रहरी र जात्रामा सहभागी बीच झडप भएको थियो। झडपका क्रममा प्रहरी र प्रदर्शनकारी समेत घाइते भएका थिए। जात्रा स्थगन गर्ने निर्णय विपरीत शान्ति सुरक्षा र जनस्वास्थ्यमा खलल पुर्याउने गतिविधि गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न प्रशासनले आज बिहान 4 बजेबाट राति 10 बजेसम्म जिल्लाको शहरी क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। सम्भावित जोखिम न्यूनीकरणका लागि कर्फ्यू आदेश जारी गरिएको भन्दै ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले स्थिति हेरेर थप निर्णय गर्ने बताउनुभयो। स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्लाको शान्ति सुरक्षा, सार्वजनिक सम्पत्तिको संरक्षण तथा जनस्वास्थ्य लगायतमा असर पुग्न सक्ने गतिविधि भएमा प्रज्ञाले निषेधाज्ञा, कर्फ्यू वा दंगाग्रस्त क्षेत्र घोषणा गर्न पाउने अधिकार रहेको छ।
रूपन्देहीको बुटवलमा कोरोना संक्रमित थप एकजनाको मृत्यु भएको छ। कोरोना विशेष अस्पतालमा उपचाररत बुटवल उपमहानगरपालिका 8 का 78 वर्षीय पुरुषको आज बिहान 9 बजेतिर मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो। मधुमेह र उच्च रक्तचापका बिरामी रहेका उनी श्वास प्रश्वासमा समस्या आएपछि भदौ 4 गते अस्पतालको आइसियूमा भर्ना भएका थिए। यो सँगै अस्पतालमा मृत्यु हुने संक्रमितको संख्या 12 पुगेको छ। जटिल समस्या भएका थप 3 जना भेन्टिलेटर र 16 जना आइसियूमा रहेको पनि गौतमले जानकारी दिनुभयो।
पछिल्लो समय कोरोनाको हटस्पट बन्दै गएको चितवनमा थप 106 जनामा संक्रमण पुष्टि भएको छ। जिल्लाको चितवन मेडिकल कलेजमा 88 र भरतपुर अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 18 जनामा संक्रमण पुष्टि भएको हो। चितवन मेडिकल कलेजमा गरिएको परीक्षणमा संक्रमण पुष्टि भएका मध्ये भरतपुर महानगरपालिकाका 42 जना छन् भने राप्ती नगरपालिकाका 9, रत्ननगरका 3, कालिकाका 2 र खैरहनीका 1 जना छन्। त्यस्तै भरतपुर अस्पतालको प्रयोगशालामा परीक्षण भएका 18 मध्ये भरतपुर महानगरका 14 र खैरहनी नगरपालिकाका 3 जना छन्। त्यस्तै रौतहटका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पतालले संकलन गरेको स्वाब चितवन मेडिकल कलेजले परीक्षण गरेको हो। नयाँ संक्रमित थपिएसँगै जिल्लामा संक्रमितको संख्या 933 पुगेको छ। हालसम्म संक्रमणका कारण 11 जनाको मृत्यु भएको छ। 156 जना भने कोरोना जितेर घर फर्किएका छन्। संक्रमण बढेपछि चितवन जिल्ला प्रशासन कार्यालयले लगाएको निषेधाज्ञा आज राति सकिँदैछ।
पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 26 जना पर्सा र 19 जना बाराका छन्। नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरासियाका अनुसार संक्रमितहरू 18 वर्षदेखि 45 वर्षसम्मका छन्। 10 जनामा कन्ट्याक्ट ट्रेसिङको क्रममा कोरोना संक्रमण देखिएको हो।
गण्डकी प्रदेशमा थप 40 जनामा कोरोना संक्रमण देखिएको छ। क्षयरोग उपचार केन्द्र र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा नवलपरासीका 17, कास्कीका 16, लमजुङका 3, तनहुँका 2 तथा स्याङ्जा र बागलुङका 2-2 गरी 40 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये कास्कीको पोखरा महानगरपालिकाका 9 जना छन्। त्यस्तै नवलपरासीको गैंडाकोट नगरपालिकाका 16 जना र देवचुलीका 1 जना छन्। लमजुङको राइनसका 2 र मध्य नेपालका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। यो सँगै गण्डकी प्रदेशमा संक्रमितको संख्या 2352 पुगेको प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो।
सुनसरीमा 4 महिने बालक सहित 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको प्रयोगशालामा गरिएको परीक्षणमा दुहबी नगरपालिकाका 9 जना, इटहरी उपमहानगरपालिकाका 8 जना, इनरुवा नगरपालिकाका 2 जना र कोशी गाउँपालिका र बराह क्षेत्र नगरपालिकाका एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको हो। प्रतिष्ठानको हेल्प डेस्कमा स्वाब संकलन भएका 3 जनामा पनि संक्रमण पुष्टि भएको छ। तीमध्ये एकजना 4 महिनाको बच्चा पनि रहेका छन्।
त्यस्तै रूपन्देहीको बुटवल स्थित गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका थप 11 जना स्वास्थ्यकर्मी र कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म मुटु अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारी गरी 35 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको अस्पतालका अध्यक्ष एजाज आलमले बताउनुभयो। अस्पताल निर्माणीकरण गरी भोलिदेखि सेवा सुरु गर्ने तयारी भएको उहाँले जानकारी दिनुभयो।
चितवनमा पनि प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार सुरु भएको छ। नेपाल रेडक्रस सोसाइटीको भरतपुरमा रहेको क्षेत्रीय रक्त सञ्चार केन्द्रले हिजो प्लाज्मा संकलन गरेको थियो। केन्द्रमा संकलन भएको प्लाज्मा चितवन मेडिकल कलेजको शिक्षण अस्पतालका उपचाररत दुईजना संक्रमितको उपचारमा प्रयोग गरिएको छ। चितवनमा संक्रमितको संख्या 900 नागेको छ भने निको हुने 156 जना छन्। भरतपुर अस्पतालले पनि प्लाज्मा थेरापीको सेवा सुरु गर्ने तयारी पूरा गरेको अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीले बताउनुभयो।
बागलुङको ढोरपाटन नगरपालिका 9 मा गएको बाढी सहितको पहिरोमा हराइरहेकाहरूको खोजी कार्य बिहानैदेखि सुरु भएको छ। पहिरोमा पुरिएका 14 जनाको शव फेला परेको थियो भने 41 जना बेपत्ता रहेका छन्। पहिरोमा पुरिएर मृत्यु भएका थप 4 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा 26 वर्षीय किसमाया विक, 45 वर्षका वीरे विक, 22 वर्षका जीवन विक र 11 वर्षीय डल्ले विकको पहिचान भएको जिल्ला प्रहरी कार्यालय बागलुङका नायब परीक्षक राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। सबै शव प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिवाङमा राखिएको छ। अहिले प्रहरी र सेनाको टोलीले उद्धार जारी राखेको छ। ढोरपाटनको देउरालीदेखि खसेको पहिरो र बाढीले 3वटा बस्तीका 40 घर बगाएको थियो। पीडितको व्यवस्थापनका लागि स्थानीय संघ संस्थाले खाद्यान्न र लत्ता कपडा सहयोग गरेका छन्। प्रमुख जिल्ला अधिकारी सुरेश नेउपाने र नगर प्रमुख देवकुमार नेपालीले तत्काल पीडितलाई राहत र आवासको व्यवस्था गर्ने बताउनु भएको छ। बाढी र पहिरोले स्थानीयले लगाएको खेतीबाली नष्ट भएको छ। 3वटा लघु जलविद्युतमा समेत क्षति पुर्याएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमणका कारण विश्वभर हालसम्म 7000 स्वास्थ्यकर्मीले ज्यान गुमाएका छन्। सबैभन्दा धेरै मेक्सिकोमा मात्रै 1300 स्वास्थ्यकर्मीको मृत्यु भएको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनले जनाएको छ। यस्तै अमेरिकामा 1077, बेलायतमा 649, ब्राजिलमा 634 र भारतमा 573 जना स्वास्थ्यकर्मीले ज्यान गुमाएका छन्। कतिपय मुलुकमा त स्वास्थ्यकर्मीको मृत्यु दर्ता नै नभएकाले यो संख्या बढ्न सक्ने एमनेस्टीको प्रतिवेदनमा उल्लेख छ। महामारीको समयमा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी सबैभन्दा सुरक्षित रहेर कार्यक्षेत्रमा खटिनुपर्नेमा उनीहरू नै बढी प्रभावित हुनु दुखद भएको एमनेस्टीका आर्थिक तथा सामाजिक न्याय मामिला प्रमुख स्टेप कोकबनले बताउनुभयो। यसैबीच ब्राजिलमा कोरोना संक्रमितको संख्या 40 लाख नागेको छ। त्यहाँ 1,24,614 जनाको मृत्यु भइसकेको छ। यो सँगै विश्वभर कोरोना संक्रमितको संख्या 2,62,08,690 पुगेको छ। 8,67,219 जनाको मृत्यु भएको छ। अमेरिकामा मात्र 61,49,265 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 1,86,785 जनाले ज्यान गुमाएका छन्।
भारतमा 38,53,406 जनामा संक्रमण देखिएको छ। त्यहाँ 67,376 जनाको मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयले जनाएको छ। मध्यपूर्वी मुलुकहरूमा मात्र संक्रमणका कारण 50,000 बढीको मृत्यु भएको छ।
हङकङका लागि चीनले ल्याएको सुरक्षा सम्बन्धी नयाँ कानूनले केही मूलभूत अधिकारकै उल्लङ्घन गरेको भन्दै संयुक्त राष्ट्रसंघले आलोचना गरेको छ। यो कानून हङकङका सरकार विरोधी राजनैतिक कार्यकर्ता विरुद्ध प्रयोग हुन सक्ने भन्दै उसले चासो समेत व्यक्त गरेको छ। राष्ट्रसंघका मानव अधिकार सम्बन्धी विज्ञहरूले चीनलाई संयुक्त पत्र पठाउँदै नयाँ कानूनले हङकङको न्याय क्षेत्रको स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रतामा खलल पुर्याउन सक्ने उल्लेख गरेका छन्। चीनले ल्याएको कानूनमा बेजिङको नजरमा विध्वंसक पृथकतावाद, आतंकवाद तथा देशका विरुद्ध विदेशी शक्तिसँग सम्पर्कमा रहने जो कसैलाई जन्मकैदसम्मको सजाय सुनाउन सकिनेछ। हङकङको समृद्धि र स्थिरताका लागि यो कानून ल्याइएको चीनले दावी गर्दै आएको छ।
अब खेल प्रसंग। युइएफए नेसन्स लिग फुटबलमा वेल्स, हंगेरी र रसियाले विजयी सुरुवात गरेका छन्। जर्मनी र स्पेनले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। गैराती भएको खेलमा फिनल्यान्डलाई 1-0ले हराउँदै वेल्सले प्रतियोगितामा सुखद सुरुवात गरेको हो। किफर मोरीले 80औं मिनटमा गोल गर्दै टोलीलाई जित दिलाए। हंगेरीले टर्कीलाई समान 1-0ले स्तब्ध पार्दा रसियाले सर्बियामाथि 3-1 को सहज जित निकाल्यो। अन्तिम समय सम्हालिन नसक्दा जर्मनीले स्पेनसँग अङ्क बाँड्न बाध्य भयो। 51औं मिनटमा टिमो वेर्नरको गोलमा जर्मनीले खेलमा अग्रता लिएको थियो। अतिरिक्त समयमा जोसे गायाले गोल गर्दै स्पेनको हार टारेका थिए। अन्य खेलहरूमा फारोई आइसल्यान्डले माल्टालाई 3-2ले, युक्रेनले स्विजरल्यान्डलाई 2-1ले तथा वेल्सले फिनल्यान्डलाई 1-0ले स्तब्ध पारे। बुल्गेरिया र आयरल्यान्डले 1-1 को बराबरी खेल्दा ग्रिस र स्लोभानियाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। माल्डोभा र कोसोभोले 1-1 को बराबरी खेल्दा एन्डोरा र लातभियाले गोलरहित बराबरीको नतिजा निकालेका छन्। नेसन्स लिग फुटबलमा आज राति विभिन्न 8 खेल हुँदैछन्।
अमेरिकी सेरेना विलियम्स र बेलारुसकी भिक्टोरिया अजुरेन्का युएस ओपन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। रसियन मार्गारिता गास्पारियानलाई सोझो सेटले हराउँदै विलियम्सले अघिल्लो चरणमा स्थान सुरक्षित गरेकी हुन्। उनले 6-2 र 6-4 को सहज जित निकाल्दै अघिल्लो चरणको यात्रा तय गरिन्। अजुरेन्काले आफ्नै मुलुकी एरिना साबालेन्कालाई 6-1 र 6-3 को सेटले पाखा लगाइन्। बेलायती जोहाना कोन्टा भने रोमानियाकी सोरोना क्रिस्टासँग 2-1 को सेटले पराजित भइन्। पहिलो सेटमा 6-2 को जित निकालेकी कोन्टाले त्यसपछिका दुवै सेट गुमाएकी थिइन्। दोस्रो र तेस्रो सेटमा क्रमशः 7-6 र 6-4 को जित निकाल्दै क्रिस्टाले अघिल्लो चरणमा स्थान बनाएकी हुन्। अन्य खेलहरूमा जित निकाल्दै अमेरिकी Madison Keys, Sloane Stephens, Sofia Kenin, जापानी नाओमी ओसाका र क्रोएसियन दोना भेसिक अघिल्लो चरण प्रवेश गरेका छन्। स्पेनी गार्भिन मुगुरुजा भने बुल्गेरियाकी सेभेताना पिरोकोन्फासँग पराजित हुँदै बाहिरिएकी छिन्। पुरुष एकलतर्फको खेलमा जित निकाल्दै रसियाका Daniil Medvedev, Australian Dominic Thiem, Croatian Marin Cilic, स्पेनी रोबर्टो बाउटिस्टाले तेस्रो चरणमा स्थान बनाएका छन्। फ्रान्सका रिचार्ड गास्क्वेट, रसियन कारेन खाचानोभ र बुल्गेरियन ग्रिगोर दिमित्रोभ भने दोस्रो चरणबाटै बाहिरिएका छन्। यसैबीच बेलायतका एन्डी मुर्रे दोस्रो चरणमा पराजित हुँदै युएस ओपनबाट बाहिरिएका छन्। उनलाई फेलिक्स एगर एलिसिमले 6-2, 6-3 र 6-4 को सेटले पराजित गरे। लामो समयपछि ग्रान्ड स्लाम खेलिरहेका मुर्रेले आफ्नो स्वाभाविक लय देखाउन नसक्दा पराजय भोगेका हुन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।